राजनीति भने हेर्नुहोस्, यो विशेष चाहिँ नि असीमित सम्भावनाहरूको खेल हो। यो अङ्ग्रेजीमा एउटा भनाइ पनि छ कि politics is a game of possibilities and पोलिटिक्समा nothing is impossible. म तपाईँलाई चारवटा इक्जाम्पल बताउँछु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मैले भर्खरै आफ्नो एउटा किताबको च्याप्टरको अघि अनौपचारिक रूपमा तपाईँलाई च्याप्टरको चर्चा गरेँ, चारवटा च्याप्टरको कुरा गरेँ। ताक्सिन सिनावात्रा 20 वर्ष प्रवासमा बसे, तर उनले केही सही बिउ रोपेका थिए होला। आज फेरि फर्केर उनकी छोरी चाहिँ थाइल्यान्डकी प्रधानमन्त्री भएकी छन्। नवाज शरीफ त्यहाँको बहुत ठुलो इन्डस्ट्रियलिस्ट हो पाकिस्तानको हो। तीनचोटि कहिले निर्वास त कहिले प्रधानमन्त्री। ठुला ठुला स्केलका परिवर्तनहरू। फिलिपिन्सको बोङबोङ मार्कोसको नाम जनताले सुन्न चाहँदैन थिए कहिले। त्यहाँदेखि 2/3 मेजोरिटीबाट फिलिपिन्सको चाहिँ प्रेसिडेन्सियल इलेक्सनमा स्ट्याब्लिस्ड भए। म यस्ता यति इक्जाम्पल दिन सक्छु कि अहिलेकै हालकै दिनहरूको कुरा गरौँ, श्रीलङ्काको कुरा गरौँ, बङ्गलादेशका कुरा गरौँ, एक प्रकारको चाहिँ क्युमुलेटिभ इफेक्ट अफ इकोनोमिक उन्ड्सहरू, घाउहरू, कोभिड पछि जन्मिएको जीवन, मान्छेको जीवन जुन कठिन भयो, 3 टाइम्स 4 टाइम्स महँगाई बढ्यो, त्यो अनुसार आय बढेन, मान्छेहरू टिक्नै नसक्ने स्थिति भयो। त्यो गुम्सेर बसेको त्यो पीडाहरूको चाहिँ त्यसमा अब कुन कुन फ्याक्टरले काम गर्यो भन्ने कुरा लामो छलफलको विषय हुनसक्छ, तर नेट रियालिटी भने त त्यो गुम्सेर बसेको पीडाहरू विस्फोट भएको मलाई सोध्नुहुन्छ भने तपाईँले जबसम्म चाहिँ नि त्यसका रियल इस्युजहरूलाई एड्रेस गर्नुहुन्न होइन, त्यो जसले चाहे जोसुकै होला, मेरो ससम्मानमा प्रत्येक हरेक सबै पार्टीका नेताहरूलाई भन्न चाहन्छु र भन्ने गरेको पनि छु कि लेट भइसक्यो, इकोनोमीलाई सेन्ट्रल स्टेजमा ल्याउनुहोस्।